Hi everyone, welcome back to my another new video. अनि I hope you are doing well, you guys are doing well. अनि म नि ठिकै छु, सन्चै छु भनौँ है। अनि thank you so much है, अहिलेसम्म जे जति साथ सपोर्ट अनि माया गर्नुभएकोमा एकदम मेरो मनदेखि नै thank you. अझ यस्तै साथ सपोर्ट र माया गर्दै जानुहोला। अनि आजको भिडियो चाहिँ खासै मैले बनाउन त मन थिएन, तर यसो बनाइदिउँ न, केही दुई चार कुरा भनिदिउँ न भनेर। मलाई यस्तो फेरि पर्सनल कुराहरू यस्तो सोसल मिडियामा ल्याउन खासै मन पर्दैन कि, तर दुई चार कुरा भनिदिउँ न भनेर के। आज चाहिँ के के भन्न आएको भने, अस्ति मेरो दिदीको एक्सिडेन्ट भएको थियो लोसारको अघिल्लो दिनमा। अनि त्यो बेला मैले चाहिँ के प्रब्लम फेस गरेँ भने, अनलाइन राइडरहरू बुक गर्दाखेरि अब टाढाको बाटो थियो कि, अनि प्लस त्यता अब हुन त मान्छे नै पाउँदैन, उहाँहरूको नि समस्या। तर अब यस्तो हामीले पनि त बुझ्छौँ नि त, किनकि मान्छे नै हो, हामीले पनि एकअर्कालाई साथ सपोर्ट गर्ने नै हो है। मलाई इमर्जेन्सी थियो होइन, मैले कति बेर कुरेँ, लाइक दुई चारवटा, कहिले त एक्सेप्टै भएन, एक्सेप्ट भएको पनि खाना खान जानुपर्ने भयो भन्नुभयो, कहिले क्यान्सल गरिदिनु न ल म घर जानुपर्ने भयो भन्नुभयो। अनि बल्ल बल्ल एउटा पाउनु भएको थियो। अनि त्यो दाइ चाहिँ राम्रो हुनुहुन्थ्यो। मैले लोकेसन अलिक तलसम्मको हानेको थिएँ, त्यो पनि अलि माथिसम्म, दाइ मलाई अलिकति माथि जानुपर्ने भयो, लैदिनु न प्लिज भनेको, हुन्छ बहिनी भनेर लैदिनु भयो। अनि मैले डबल पनि पे गरेँ कि। हामी पनि बुझ्छौँ नि होइन, हुन त हजुरहरूलाई नि गाह्रो छ, राइडरहरूलाई नि गाह्रो छ, मैले बुझ्छु। आजकल अब पठाओ भयो, इनड्राइभ भयो, प्लस याङ्गो भयो, अहिले त झन् एकदम कम्पिटिसन छ नि त अब राइड सेयरिङ एपहरूको पनि। अझ अहिले त के के पनि आएको देखेको थिएँ मैले। अनि कसले सस्तो पायो, अब कसले चाहिँ धेरै सस्तो गर्ने गर्दै राइडरहरूलाई मार परिरहेछ, हामी पनि बुझ्छौँ। तर हामी पनि अब सस्तो पायो भनेर अब त्यो उ त गर्दैनौँ नि, अलि थपेर दिने गर्छौँ। नगर्ने गर्नु हुँदैन भने नि तपाईँहरू गर्नु होला, यो चाहिँ मेरो रिक्वेस्ट हो है। किनभने सबैजना अब काम गरेर खानै पऱ्यो होइन, कमाएर खानु पऱ्यो सबैजना, दुई छाकको लागि त यति गरे भने अब देशको हालत यस्तो छ हेर्नु, अरू राम्रो काम छैन, अब त्यसरी नै कतिको घर चलिरहेछ है। अनि त्यही हो, कहिलेकाहीँ इमर्जेन्सी पर्दा चाहिँ अलि झ्याउ नै हुने के टाढा हुँदाको। अनि राइडरहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु म, त्यो बुझिदिनु होला भनेर। मसँग सायद मेरो भिडियो हेर्ने एकजना राइडर नै हुनुहुन्छ। अनि अर्को चाहिँ के हो भने, अब अहिलेको युथ जेनेरेसन हुन्छ नि, अहिलेको जुन यङ जेनेरेसनमा चाहिँ बाइक स्कुटरहरू भनेपछि अलिक क्रेज नै देख्छु कि म चाहिँ, मैले देखेअनुसार चाहिँ अलि उ नै हुन्छ। अनि उनीहरूलाई नै अलि रिक्वेस्ट गर्न चाहन्छु कि अलि राम्रोसँग चलाउनु भनेर। किनभने एक्सिडेन्ट भनेको अब मैले गर्छु अथवा म जानी जानी गर्छु भनेर हुने कुरा त होइन नि त। प्लस अर्को के छ भने रोडमा आफू मात्र जाने हुन्छ भन्ने छैन नि त, आफूले जाने भन्दैमा सबैले जाने हुन्न नि त। कुनै म जस्तो नि हुन्छ गाइस, म जस्तो चलाउनु नआउने, मेरो कारणले हुनसक्छ अरे के। अनि त्यही हो, आफ्नो कारणले अथवा अरूको कारणले, जे कारणले नै हुनसक्छ नि त। अब दिदीको पनि त यस्तो भएछ के, दिदी आफ्नै साइडमा हिँडिरहनु भएको रहेछ, नानीको छुट्टी थियो के, जाडो महिनाको छुट्टी, अनि मम्मीकोमा गएको थियो। अनि लिन जानुभएको रहेछ बेलुका बेलुका कामबाट छिटो छुट्टी लिएर, अलि छिटो, रातिको बेला थियो, अब गाडी नपाएर अलि तलसम्म हिँड्दै आउनु भएको रहेछ। अनि त्यो बेला पछाडिबाट आएर स्कुटरले हानेछ। स्कुटर चलाउने नि सानै रहेछ कि, 16-17 वर्षको भाइ, सानै भाइ रहेछ। अनि उसलाई चाहिँ के भएछ भने ओभर स्पिडमा थियो अरे एक त, अब घर वरिपरि त चला होला, मेन हाइवेमा चलाउनु बानी थिएन, प्लस त्यतातिर अब ट्राफिक हुन्न कि, ट्राफिक नभएपछि अब त्यही हो। अनि अलिक गाउँ साइड छ कि मम्मी बस्ने चाहिँ जरङ्खुबाट माथि, अब त्यतातिर खासै चेकिङ हुँदैन, अनि त्यो बाटै सबैले त्यसरी नै चलाउँछ कि। अनि अपोजिट साइडबाट एउटा बाइक आएछ, अनि ऊ आत्तिएर कुनामा छलाउने भइखाएको, अति कुनामा गएर मान्छेलाई हानेर अझ नालीमा नै पुऱ्याएछ कि। त्यो भाइको नि अलिअलि चोटहरू त लाग्यो क्यारे, अनि अरू मान्छेहरूले समाउनु भएछ, अनि पुलिस आएछ। अनि पुलिसले अब आफन्त नआएसम्म ऊ हुन्न भन्दै फोन गर्नुभएछ कि दिदी। अनि म त यति आत्तिएँ होइन, किनभने म सानै उमेरमा हुँदाखेरि मेरो दाइको पनि एक्सिडेन्ट भएको के। अनि दाइको एक्सिडेन्ट भएको, दाइको नि भयङ्कर भएको, अझ दिदीको त अहिले त धन्न। कति आत्तिएको थियो म। लोसारको त्यो 2 दिन त कसरी गयो मलाई मात्र थाहा छ कि। अनि दाइको चाहिँ यस्तो घाँटीमा नि स्टिल हालेछ, प्लस खुट्टामा नि स्टिल छ कि। अझ त्यो मात्र नै होइन कि, दाइको मेन्टल हेल्थ पनि अलि राम्रो छैन कि अहिले। अनि मलाई त्यो भएर नि एकदम डर लाग्छ कि, त्यही भएर म चलाउँदाखेरि कसम मलाई होइन दाइहरूले भाइहरूले कति जिस्काउँछ कि मलाई स्पिड नै 30को के के भन्दै जिस्काउँछ। अब के गर्नु त, अनि एक्सिडेन्ट भयो भने कसको के गर्नु होइन, त्यही भएर बरु म 5 मिनट ढिला पुगोस्, म बिस्तारै चलाउँछु, म छेउछेउ नै चलाउँछु है। मैले कति गाली पनि खाएको छु। अनि त्यस्तै हो। भोलि त्यो अब आफू जस्तै सपोज मलाई अब एक्सिडेन्ट भयो भने अब अगाडि अरूलाई त केही भएन भने मै अब केही गरी उ भयो भने मैले राइड गर्दाखेरि अब त्यसमा त कसैको गल्ती हुन्न नि त। अनि मलाई केही घाउचोट लाग्यो भने अब खुट्टाहरू त्यस्तो उ भयो भने अब जिन्दगीभर त्यो रहन्छ नि त होइन, चोट त रहन्छ, मतलब बल्झिरहन्छ नि त त्यो चोटहरू। अनि त्यही हो, राम्रोसँग चलाउनु होला, किनभने हाम्रो दिदीको यस्तोमा नि काटेको छ कि यस्तो यो यहाँ पुरै कोतारेको, अनि आँखा नै खोल्नु भएको थिएन, अनि यस्तोमा कति काटेको थियो, अनि 3टा टाका लागेको त्यही मेडिकलमा नै लगाइदिनु भयो। अनि हामी त यति आत्तिएको थियो अब टाउको, अनि खुट्टामा नि टायरले कुल्चेको रहेछ कि, अनि 3टा औँला चाहिँ फ्र्याक्चर भएको छ, अहिले प्लास्टर गरेको छ। अनि एक हप्तापछि हेर्नुपर्छ, हड्डी यति जोडियो भने जोडियो, नभए स्टिल हाल्नुपर्छ भन्ने कुरा छ कि अब। अनि जिउतिर पुरै ठोकेछ, नानीहरूलाई पनि लागेछ अलिअलि, त्यस्तो ऊ त होइन, धन्न है भित्र चोट चाहिँ रहेनछ कि। सिटी स्क्यानहरू सबै गऱ्यौँ हामीले, अनि आँखाको चाहिँ अझै बाँकी नै छ। अनि त्यही हो, राम्रोसँग चलाउनु होला। अनि त्यो ल्होसारको अघिल्लो दिनमा भयो नि त, अनि 2 दिन त मेरो कसरी बित्यो मलाई मात्रै थाहा छ कि म यति आत्तिन्छु, सबसे धेरै आत्तिने म हो है। हुन त अब धेरै आत्तिनु हुन्न, अब उताको मान्छेहरूले धेरै आत्तिनु हुन्न, तिमी धेरै आत्तिन्छौ भन्छ, केही भएन केही भएन अरे के लगेर अब म जाँदा त ठ्याक्क ऊ मेडिकल लैसकेको रहेछ, व्हिलचेयरमा हालेर, अब को कोले स्कुटरमा हालेर लैदिनु भएछ कि वरिपरिको मान्छेहरूले। अनि म हेर्छु त यति कामे, म त त्यो बाबुलाई लैसकेको रहेछ पुलिसले है, थाहा पनि थिएन, अब सानो भनेर पनि थाहा थिएन। अनि कसले हान्यो भने लैसक्यो पुलिसले भन्यो। अनि मिडल क्लास फ्यामिली गाइस, गाह्रो छ है, भिडियो बनाउँछु दिदी प्लिज उता बस्नु न भने ढङ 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 गर्न आइहाल्यो, रोक्नै पऱ्यो भिडियो गाइस। अनि कहाँ पुग्दै थिएँ म, ए त्यस्तै हो अरू है, नआत्तिनु होला अरे के, आत्या त छैन होला यहाँ, साह्रो
सुन्तला खाऊ, आत्तिनुहुन्न।
ए आत्या छैन म, अहिले भिडियो लङ बनाउनु पऱ्यो भनेर के अहिले चाहिँ। अनि त्यही हो, दाँतहरू पनि चोइट्याएको कि दिदीको, के के भएको कुरै नगरौँ। अनि ल्होसारको दिनमा पुरै टुटेखेलतिर अब त्यो हामी काठमाडौँ मोडलमा गएको थियौँ कि हस्पिटलमा, अनि त्यहाँ चाहिँ सिटी स्क्यानको मेसिन बिग्रेको रहेछ। अनि ल्होसारको दिनमा एम्बुलेन्समा हालेर हामी अर्को हस्पिटल गएको थियौँ कि। अनि त्यो बेला चाहिँ मलाई के ठ्याक्कै मनमा के मात्र आयो भने हुन नि हो है जस्तो लाग्यो कि, त्यो एम्बुलेन्सको साइरेन्स हुन्छ नि, आवाज चाहिँ एकदम नोइजी लाग्छ नि त अरू बेला, आफ्नै घरकोबाट आउँदा चाहिँ त्यस्तो लाग्दैन भन्ने एक ठाउँमा कहाँ मैले पढाएको थिएँ के थियो त्यही मात्र फिल आएको कि हुन त हो है जस्तो भएको कि। अनि त्यही हो, त्यस्तै गयो मेरो ल्होसार है। तपाईँहरूको राम्रो भयो होला भन्ने आशा गर्छु म है। अनि त्यही हो, मेरो भिडियो राम्रोसँग पुरै हेरिदिनु होला है, साइडमा लगाएर राख्दै नै हुन्छ कि, पुरा हेरिरहनु पर्दैन, मेरो गफ हो, गफ सुनिरहनु पर्दैन, जस्ट भिडियो लगाएर साइडमा राखिदिनु, यत्तिकै वाच our बढाइदिनु, त्यतिमा नि इच्छा चित्त बुझाउँछु म है। यति मनकारी छु गाइस, धेरै कुरा माग्दिनँ। अनि त्यही हो, अहिले अब इलेक्सन आउँदैछ क्यारे चुनावमा, अनि को कोलाई अब भोट गर्ने रहेछ हेरौँ है, कमेन्टमा यसो लेख्नु होला को कोलाई भोट दिने भनेर। प्रायः त घन्टी होला, जय घन्टी रे क्या। खासमा मेरो भोट कार्डै थिएन गाइस, त्यही पनि यसो उचाल्ने हो, जय घन्टी रे क्या। So thank you for watching. अनि त्यस्तै हो, एकदम बी केयरफुल है गाइस, लाइफ जिन्दगी मजाक होइन गाइस, बी केयरफुल। पछाडि मेरो दिदी त्यहाँ बोलिरहनु भएको छ। So bye bye middle class family guys, problem. Bye bye, thank you so much है साथ सपोर्टको लागि।
मोडल क्लास फ्यामिली भन न।
मोडल होइन हौ, middle class.
Model class, model hospital.
Bye bye.